नमस्कार, म हुँ मोहन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइक सँगसँगै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईँ पनि आफ्नो च्यानलको लागि बेल इन्ट्रो बनाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि विशेष महत्त्वपूर्ण रहनेछ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईसँग कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। तपाईका कमेन्टका आधारमा अगाडि बढ्ने र तपाईका जिज्ञासालाई भिडियो मार्फत प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। बेल इन्ट्रो बनाउँदा आवश्यक पर्ने ह्यान्ड ग्रिन स्क्रिन र मोबाइल हाउसिङ कहाँबाट ल्याउने भन्ने बारेमा तपाईलाई म भिडियोको अन्तिममा बताउनेछु। अब अगाडि लागौँ मोबाइल स्क्रिनबाट पोइन्ट बाई पोइन्ट तपाईलाई प्र्याक्टिकली रूपमा कसरी बेल इन्ट्रो बनाउने भन्ने बारेमा जानकारीतर्फ आउनुहोस्। अब अगाडि मोबाइल स्क्रिनबाट।
आफ्नो च्यानलको लागि इन्ट्रो बनाउन तपाईले अरू कुनै मोबाइलदेखि आफ्नो च्यानल ओपन गरेर सब्स्क्राइब नगरेको र सब्स्क्राइब गरेको, त्यसपछि बेल आइकन प्रेस गरेको पटक पटक 3 पटक स्क्रिनसट लिनुहोला। 3 पटक स्क्रिनसट लिइसकेपछि तपाई काइनमास्टरमा जानुपर्ने हुन्छ। काइनमास्टरमा गइसकेपछि तपाईले काइनमास्टर ओपन गर्नुहोला र प्लस आइकनमा क्लिक गर्नुहोला। 16.9 मा क्लिक गरिसकेपछि काइनमास्टर ओपन हुनेछ। त्यसपछि तपाई मिडियामा गएर ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। तपाईलाई मन परेको ब्याकग्राउन्ड यहाँनिर चुज गर्न सक्नुहुनेछ। मैले व्हाइट कलरको ब्याकग्राउन्ड लिएँ। त्यसपछि तपाई यसलाई 10 सेकेन्ड 9-10 सेकेन्ड करिब सेट गरेर सेभ गर्न सक्नुहुनेछ। त्यसपछि लेयरमा गएर मिडियामा गएर आफूले लिएको स्क्रिनसटलाई तपाईले यहाँ लिनुहोला। सबैभन्दा पहिले तपाईले सब्स्क्राइब नगरेको स्क्रिनसटलाई यहाँनिर लिएर सेट गर्नुहोला। यसलाई सेट गरिसकेपछि करिब 3 सेकेन्डमा सेट गरिसकेपछि सोही तरिकाले अर्को सब्स्क्राइब गरेको स्क्रिनसट लिएर यहाँ उसलाई पनि 3 सेकेन्डको लागि सेट गर्नुहोला। यसरी सेट गरिसकेपछि तपाईले बेल आइकन प्रेस गरेको स्क्रिनसटलाई सोही तरिकाले लिएर यहाँनिर 3 सेकेन्डको लागि सेट गर्नुपर्ने हुन्छ। तीनौं स्क्रिनसटलाई तपाईले यहाँनिर लिएर सेट गरिसकिसकेपछि अब तपाईले मोबाइल हाउसिङ लिएर राख्नुपर्ने हुन्छ। सेम तरिकाले मोबाइल हाउसिङ लिएर यसको माथिदेखि सही तरिकाले एकदम मिलाएर सेट गर्नुहोला। हाउसिङ सेट गरिसकेपछि यसलाई करिब 9 सेकेन्डको टाइमिङमा सेभ गर्नुहोला र एकपटक प्ले गरेर चेक गर्न सक्नुहुनेछ। यसलाई प्ले गरेर चेक गरिसकेपछि तपाईको कस्तो छ हेर्नुहोला, ठिक छ। यसलाई अब यहाँनिर ह्यान्ड लेयर लिएर लगाउनु पर्ने हुन्छ। ह्यान्ड ग्रिन स्क्रिनको लेयर तपाईलाई डिस्क्रिप्सनमा मैले दिनेछु, सोही ठाउँमा गएर उसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई सब्सक्राइबमा थिचेको जस्तै बनाउनको लागि सेट गर्नुपर्ने हुन्छ। यसरी सेट गर्नुभयो भने तपाईको लेयर सब्सक्राइब बटनमा लागिसकेको हुन्छ ह्यान्ड। त्यसपछि यसलाई डुप्लिकेट लिनुहोला। डुप्लिकेट लिएर अलिकति यतातिर लिएर फेरि यसलाई बेल आइकन प्रेसमा ह्यान्ड लगाइदिनु होला। औँला बेल आइकनमा प्रेस गरेको जस्तै गरेर यहाँनिर सेट गर्नुपर्ने हुन्छ। यहाँ सेट गरिसकेपछि तपाईको इन्ट्रो लगभग तयारी अवस्थामा भइसकेको छ। यसलाई अलिकति ब्याकग्राउन्डलाई काट्नुहोला, लामो भएको छ। यहाँनिर कट गरिसकेपछि तपाईको इन्ट्रो रेडी भइसकेको छ। यसलाई एकपटक चेक गर्नुहोला प्ले गरेर र तपाईलाई सही लागेको छ, कहीँ हिलेको छैन, हल्लिएको छैन भने यसलाई सेभ गर्न सक्नुहुनेछ। यहाँनिर सेभमा क्लिक गरेर, सेयरमा क्लिक गरेर, एक्सपोर्टमा क्लिक गरेर यसलाई स्किप गरेर सेभ गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो च्यानलको लागि इन्ट्रो बनाउन सक्नुहुनेछ।
आफ्नो मोबाइल फोनदेखि बेल इन्ट्रो बनाउन अवश्य पनि सिकिसक्नु भएको छ होला। आगामी दिनमा गजबका बेल इन्ट्रो बनाएर आफ्नो च्यानलमा यानि कि भिडियोमा लगाउनुहुनेछ भन्ने आशा लिएको छु। बेल इन्ट्रो बनाउँदा आवश्यक पर्ने ह्यान्ड ग्रिन स्क्रिन र मोबाइल हाउसिङको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। सो लिङ्कमा क्लिक गरेर मोबाइल हाउसिङ र ग्रिन ह्यान्ड स्क्रिन डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ समक्ष कुनै हामीप्रति जिज्ञासा, जानकारी अनि कि प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नुहोला। तपाईका कमेन्टका आधारमा आगामी दिनमा अगाडि बढ्ने प्रयास गर्नेछौँ। फेरि पनि तपाई माझमा यस्तै नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाई माझबाट बिदा चाहन्छौँ। नमस्कार।